नमस्कार, यो आकाशवाणी हो। अब सन्ध्या शर्माबाट समाचार सुन्नुहोस्। पहिला मुख्य समाचार। विभिन्न मुद्दाहरूमा विपक्षी दलहरूले गरेको होहल्लाको कारण लोकसभाको कार्यवाही भोलि पूर्वाह्न 11 बजेसम्मका लागि स्थगित गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज लन्डनमा ब्रिटेनका प्रधानमन्त्री केयर स्टार्मरसँग वार्ता गर्नुहुनेछ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले अब लगभग सम्पूर्ण देशले स्वच्छ ऊर्जा प्राप्त गरिरहेको बताउनुभयो। 5 वर्षको अन्तरालपछि भारतले आजदेखि चिनिया नागरिकहरूलाई पर्यटक भिसा जारी गर्न पुनः सुरु गरेको छ र थाइल्याण्डले लामो समयदेखि आफ्नो विवादित सीमामा रहेको कम्बोडियाली सैन्य अड्डाहरूमा हवाई अवतरण गरेको छ। अब समाचार विस्तारमा। विभिन्न मुद्दाहरूमा विपक्षी दलहरूले गरेको होहल्लाको कारण लोकसभाको कार्यवाही भोलि पूर्वाह्न 11 बजेसम्मको लागि स्थगित गरिएको छ। यसअघि पनि दिउसो 2 बजेसम्मका लागि कार्यवाही स्थगित गरिएको थियो। बिहान 11 बजे सदनको कार्यवाही शुरू हुँदा लोकसभा अध्यक्ष ओम बिरलाले प्रश्नोत्तरको समय शुरू गर्नुभयो, तर विपक्षी दलका सदस्यहरू बिहारमा मतदाता सूचीको विशेष गहन संशोधन र अन्य मुद्दाहरूमा छलफलको माग गर्दै नारा लगाउँदै सदनको बीचमा पुगे। श्री बिरलाले प्रश्नोत्तरको समय शुरू गर्न विपक्षी दललाई अपील गर्नुभयो। उहाँले सदनमा भएको अवरोध र प्लेकार्डहरू देखाउँदै चिन्ता व्यक्त गर्नुभयो र विपक्षी दलका सदस्यहरूलाई आफ्नो ठाउँमा फर्कन आग्रह गर्नुभयो। श्री बिरलाले प्रश्नोत्तरको समय सकेपछि मुद्दा उठाउन चाहने विपक्षी दलका सदस्यहरूलाई नियमअनुसार बोल्न दिने बताउनु भए तापनि विपक्षी दलका सदस्यहरूले विरोध जारी राखे। होहल्ला जारी रहँदा लोकसभाको कार्यवाही दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज लन्डनमा ब्रिटेनका प्रधानमन्त्री केयर स्टार्मरसँग वार्ता गर्नुहुनेछ। यी वार्ताहरू दुई देशहरू बीचको रणनैतिक सम्बन्धलाई नयाँ गति दिनमा केन्द्रित हुन सक्छन्। दुवै देशका लागि लाभदायक स्वतन्त्र व्यापार सम्झौतामा पनि आज हस्ताक्षर हुनेछ। बेलायती सरकारको प्रेस विज्ञप्तिमा भनिएको छ कि प्रधानमन्त्री स्टार्मरले 6 अर्ब पाउन्ड बराबरको नयाँ लगानी र निर्यातलाई स्वागत गर्नेछन्, जसले 2200 भन्दा बढी रोजगारी सिर्जना गर्नेछ। विज्ञप्तिमा भनिएको छ, भारतीय कम्पनीहरूले बेलायतमा आफ्नो सञ्चालन विस्तार गरेका छन् र बेलायती कम्पनीहरूले भारतमा नयाँ व्यापारिक अवसरहरू पनि प्रदान गरेका छन्। यसले एरोस्पेस, प्रविधि र उन्नत उत्पादन जस्ता क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गर्नेछ।
इस व्यापार समझौते से सभी क्षेत्रों में भारतीय वस्तुओं के लिए व्यापार बाजार पहुंच सुनिश्चित होने की उम्मीद है। यूनाइटेड किंगडम के फाइनेंशियल टाइम्स अखबार ने अपने कॉलम में कहा है कि लंदन का मानना है कि इस व्यापार समझौते से वर्ष 2040 तक भारत को ब्रिटिश निर्यात में 60% की वृद्धि होगी। इस बीच वार्ता के बाद संयुक्त प्रेस वक्तव्य भी जारी किए जाएंगे। बाद में ब्रिटेन के प्रधानमंत्री श्री मोदी की दोपहर के भोजन पर मेजबानी करेंगे। शाम में अपने दो देशों की यात्रा के दूसरे चरण में मालदीव की अपनी अगली यात्रा पर रवाना होने से पहले श्री मोदी राजा चार्ल्स तृतीय से मुलाकात करेंगे।
पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले अब लगभग सम्पूर्ण देशले स्वच्छ ऊर्जा प्राप्त गरिरहेको बताउनुभयो। आज लोकसभामा एक प्रश्नको जवाब दिनुहुँदै श्री पुरीले सरकार सीएनजी र पीएनजी सहित सबै प्रकारका स्वच्छ ऊर्जाप्रति प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले देशमा अहिले 1.5 करोड़ पीएनजी जडानहरू रहेको बताउनुहुँदै जुन 2014मा मात्र 25 लाख रहेको बताउनुभयो। श्री पुरीले भन्नुभयो, एलपीजी जडानहरू पनि 2014मा 14 करोड़बाट वृद्धि भएर अहिले 33 करोड़ पुगेको छ। उहाँले देशमा बायोग्यासको क्षेत्रमा उल्लेखनीय प्रगति भएको बताउनुभयो।
About 96% of the land area is covered by the bids, sir. Total coverage in terms of PNG connections, those connections have increased from 25 lakhs to 1.5 crores. Almost the entire country is now covered by this clean energy. Cylinder gas, 2014, we had 14 crore connections. Today we have 33 crore 40 lakh connections.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AirNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। जम्मू कश्मीरमा श्री अमरनाथ यात्राको क्रममा अहिलेसम्म 3,42,000 भन्दा अधिक तीर्थयात्रीहरूले पवित्र शिवलिङ्गको दर्शन गरिसकेका छन्। आज जम्मूको भगवती नगर यात्री निवास शिविरबाट 3,500 तीर्थयात्रीहरूको अर्को समूह कश्मीर उपत्यकाको लागि प्रस्थान गरेका छन्। आकाशवाणी जम्मू संवाददाताले जानकारी दिए अनुसार गत 21 दिनमा 3,42,000 भन्दा अधिक तीर्थयात्रीहरूले दर्शन गरिसकेका छन्। यस वर्ष यात्राको लागि अनुमान गरिएको 3,50,000 तीर्थयात्रीहरूको संख्या आज नै पार हुन सक्नेछ। यात्रा पूरा हुन अझै 17 दिन बाँकी छ। यात्रा सहज र शान्तिपूर्ण रूपमा जारी छ। 5 वर्षको अन्तरालपछि भारतले आजदेखि चिनिया नागरिकहरूलाई पर्यटक भिसा जारी गर्न पुनः शुरू गरेको छ। भिसाको लागि अनलाइन आवेदन दिन सकिन्छ र बेजिङ स्थित भारतीय दूतावास र सांघाई अनि ग्वाङझाउ स्थित वाणिज्य दूतावासहरूबाट प्राप्त गर्न सकिन्छ। बेजिङ स्थित भारतीय दूतावासले एक विज्ञप्तिमा भनेको छ, चिनिया नागरिकहरूले अनलाइन आवेदन पूरा गरेर भारतीय भिसा आवेदन केन्द्रहरूमा व्यक्तिगत रूपमा आफ्नो पासपोर्ट र अन्य आवश्यक कागजातहरू पेश गरेर भारतमा पर्यटक भिसाको लागि आवेदन दिन सक्छन्। गत महिनाको 30 तारिक कैलाश मानसरोवर यात्रा पुनः शुरू भएको केही समयपछि यो कदम चालिएको हो। राज्यसभाका उपसभापति हरिवंशले आज मनोनित सदस्य उज्जवल निकमलाई शपथ ग्रहण गराउनुभयो। उहाँले मराठी भाषामा शपथ ग्रहण गर्नुभयो। श्री हरिवंशले बिहारमा विशेष गहन समीक्षा र देशमा साइबर धोखाधडी सहित विभिन्न मुद्दाहरूमा राजनीतिक दलहरूबाट 30 वटा स्थगन प्रस्तावहरू प्राप्त भएको जानकारी पनि दिनुभयो। तथापि नियमहरू उद्धृत गर्दै प्रस्तावहरू अस्वीकार गरियो। सदनले आज अवकाश लिँदै गरेका तमिलनाडुका 6 जना सदस्यहरूलाई पनि विदाई गर्यो। यसमा डीएमकेका एम मोहम्मद अब्दुल्लाह, एम शानमुगम र पी विल्सन, अखिल भारतीय अन्ना डीएमकेका एन चन्द्रशेखर, एमडीएमकेका वेको र पीएमकेका अन्बुमणि रामादोस समावेश छन्। यद्यपि श्री विल्सन पुनः निर्वाचित भएका छन् र उनको कार्यकाल भोलिदेखि शुरू हुनेछ। श्री हरिवंशले भन्नुभयो, यी प्रत्येक सदस्यले सदनमा छलफलमा महत्वपूर्ण योगदान पुर्याएका छन्।
On behalf of the entire House and on my own behalf, I place on record our heartfelt gratitude to the retiring members for their service to the nation and this august institution. We wish them good health, happiness and continued success in their future endeavors. We hope they will continue to serve the people in various capacities and inspire future generations to uphold the ideals of our democratic polity.
यस अवसरमा केन्द्रीय मन्त्री तथा सदनका नेता जेपी नड्डाले सदनभित्र र बाहिर उनीहरूको अमूल्य योगदानको प्रशंसा गर्नुभयो। यसपछि श्री हरिवंशले प्रश्नोत्तर समय शुरू गर्नुभयो, तर विपक्षी सदस्यहरूले आफ्ना मुद्दाहरूमा नाराबाजी गर्न थाले। उपसभापतिले सदन सुचारू रूपमा सञ्चालनको लागि अपील गर्नुभए तापनि जब होहल्ला जारी रह्यो, उहाँले सदनको कार्यवाही 2 बजेसम्मका लागि स्थगित गर्नु भएको थियो। थाइल्याण्डले आफ्नो लामो समयदेखि विवादित सीमामा रहेको कम्बोडियाली सैन्य अड्डाहरूमा हवाई आक्रमण गरेको छ, जसले दक्षिण पूर्वी एसियाली छिमेकीहरूबीच तनाव बढेको छ। यसैबीच कम्बोडियाले यस आक्रमणको कड़ा प्रतिक्रिया दिने बताएको छ। स्मरण रहोस्, एक थाई सैनिकले सीमामा बारूदी सुरुङमा आफ्नो खुट्टा गुमाएको एक दिनपछि यो आक्रमण भएको हो, जसले ब्याङ्कक र नोम पेन्ह दुवैको कूटनीतिक सम्बन्धलाई कमजोर बनाएको छ। सर्वोच्च अदालतले 2006 को मुम्बई रेल विस्फोट मुद्दाका सबै 12 अभियुक्तहरूलाई सफाई दिने बम्बई उच्च अदालतको आदेशलाई रोक लगाएको छ। यो समाचार युट्युबमा @AirKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। विभिन्न मुद्दाहरूमा विपक्षी दलहरूले गरेको होहल्लाको कारण लोकसभाको कार्यवाही भोलि पूर्वाह्न 11 बजेसम्मको लागि स्थगित गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज लन्डनमा ब्रिटेनका प्रधानमन्त्री केयर स्टामरसँग वार्ता गर्नुहुनेछ र थाइल्याण्डले लामो समयदेखि आफ्नो विवादित सीमामा रहेको कम्बोडियाली सैन्य अड्डाहरूमा हवाई आक्रमण गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी अपराह्न 3:15 उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।